बालेन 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 भन्नु पर्यो हो क्या, त्यो कोही पनि होइन। उमेरमा मभन्दा भाइ हो, पुच्चे हो त्यो बालेन। पदीय हैसियतले काठमाडौँ महानगरपालिकाको मेयर हो।
कोसँग वार्ता गर्दैछौँ भनेर।
तपाईँहरू मर्यादा क्रम जारी राख्नु भएको छ?
एकछिन
तपाईँले मर्यादा क्रम जारी राख्नु भएको छ?
एकछिन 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 एकछिन, त्यो प्लिज पहिला उपस्थिति उठाऊ अनि सुरु गरौँ। ल
होइन, तपाईँले मर्यादा क्रम जारी राख्नु भएको छ, त्यति मात्र भन्नुहोस् न।
कुरा गरिनँ मैले। तपाईँहरू कोसँग वार्ता हुँदैछ भन्ने त राख्नु पऱ्यो नि रेकर्ड, परेन?
तपाईँलाई रेकर्ड चाहियो भए बन्चर डाँडा आउनुहोस्, तपाईँलाई रेकर्ड दिनु पर्ने छैन।
जस्तो हाम्रो कहानी पालिकाको अध्यक्ष बोलेपछि धुनीबेसीको नगरपालिकाको मेयर बोल्नु पर्छ पर्दैन? पर्छ पर्दैन? छ मर्यादा तपाईँहरूको मर्यादा छ।
हाम्रो एक मिनट पुरा तपाईँहरू सुन्न सक्नुहुन्न, यसरी पेलिरहनु भएको छ। अब हाम्रो सुन्नु अरू केही छैन। पहिलो हाम्रो मुद्दा सार्वजनिक मुद्दा खारेज गरोस्, त्यसपछि पुलमान घिसिङलाई बन्चर डाँडा भिजिट गर्न पठाउनुहोस्।
त्यो त लडौँ न, के ठुलो कुरा, मलाई त केही पनि छैन। किनभने तपाईँहरू गर्नुहुने लड्नु तयार। किन यो अहिलेको अवस्थामा
मार्ने मर्ने होइन,
किन म त्यहाँको अहिलेको फर्मुलामा आन्दोलन गर्ने व्यक्ति म पनि
बुझेँ मैले। अनि त्यही भएर मेयर साहबहरूलाई हामीले चाहिँ हाम्रो
बिस्तारै बोलेर केही हुनेवाला छैन क्या, तपाईँ नडराउनुहोस्। हामी कानुन हामी पनि बुझेका छौँ। उहाँले अघि सिओ साहबले के भन्नुभयो, हुँदैन र हुँदैन भने हुँदैन। मिटिङ कति 176वटा त मिटिङ बैठक भइसक्यो, अब यो बसेर के होला?
कार्यान्वयन नहुने मिटिङ मात्रै हुने भने यिनीहरूलाई दिक्क भयो।
बालेन हराएको सूचना भेटाएको दिन भेटाएर उपस्थित गराउन 1 लाख भन्दा पनि उहाँ आउनु भएन। कुरो कहाँ लगेर मैले कनेक्ट गर्न खोजेको हो भने प्लिज तपाईँहरू सबैले सुन्नु होला है, तपाईँले रेस्पोन्सिबल हुनुहुन्छ भनेदेखि।
हामी मिटिङको बैठकमा बस्दैन। यस्तो बैठकमा एउटा मेयरलाई बोल्न दिएपछि, एउटा गाउँपालिकाको अध्यक्षलाई बोल्न दिएपछि एउटा मेयरलाई बोल्न दिने हो कि जसले पनि जो पनि बोल्न पाउने हो। त्यही भएर म बोले हो यो मिटिङमा। तपाईँहरूको मिटिङ एउटा यत्रो बैठकमा एउटा बालेन एउटा आउन सक्दैन। ऊ काठमाडौँ महानगरपालिका मेयर हो, बालेन कोही पनि होइन, ऊ एउटा पात्र हो।
यो चाहिँ चर्को आवाज गरेर टेबल ठोकेर केही पनि हुँदैन, समस्या समाधान हुँदैन कि होइन। तपाईँ पनि चर्को बोल्नुभयो, म पनि चर्को बोलेर सोलुसन आउला।
यस्तो सोलुसन एकछिन, सोलुसन केही पनि हुनेवाला छैन। मलाई बोल्न दिनुहोस्, अब म बोल्छु फर्मुलाको विषयमा। मैले पाउँछु बोल्न, पाउँदिनँ भने म अन्तिम बोल्नु छ भने म बोल्छु।
इनफ is enough हो कि सर। जब अति हुन्छ नि, आफ्नो अधिकारलाई मर्न मार्न जे गर्न पनि हो सरकारले सक्छ चाह्यो भनेदेखि।
हुन्छ, तपाईँ जानुहुन्छ भने जानुहोस्, पहिला सुन्नुहोस्, तपाईँहरू जानुहुन्छ भने जानुहोस्, तपाईँहरूले हामीलाई बोलायो, तपाईँहरू जानुहुन्छ भने जानुहोस्। हामी अब
हामी मिटिङमा बसेनौँ,
हामी मिटिङको बैठकमा बस्दैनौँ, यस्तो बैठकमा
हुन्छ। निस्क्यौँ निस्क्यौँ, के सुन्नु हो यो?
तपाईँहरू कुरा जहिले सुनिदिनु पर्ने, तपाईँहरू स्थानीय जनताको कुरा सुन्नुहुन्न भने
हाम्रो होइन, हाम्रो एकछिन, हाम्रो एक मिनट पुरा तपाईँहरू सुन्न सक्नुहुन्न, यसरी पेलिरहनु भएको छ। अब हाम्रो सुन्नु अरू केही छैन। पहिलो हाम्रो मुद्दा सार्वजनिक मुद्दा खारेज गरोस्, त्यसपछि पुलमान घिसिङलाई बन्चर डाँडा भिजिट गर्न पठाउनुहोस्। अनि हाम्रो छलफल 1 घन्टामा सकिन सक्छ, नभए हामी सिद्धियो।
अब लास्ट कुरो,
अब यसरी सुनौ होइन, अहिले यहाँ आएर हामीले हाम्रो अनुरोध है, यहाँ आउनु हामीले बोलायौँ होइन, भोलि हामी तपाईँ जाउँला, हाम्रो आफ्नो लिमिटेसन होला नि, तपाईँले सक्नुहुन्न भने के बोलाउनु पनि भन्नु होला यहाँहरूले होइन। तर हामीले सामान्य यहाँ मिटिङको आफ्नो सञ्चालन गर्ने तरिका हुन्छ होइन। हामी यहाँ कुनै दुईवटा पक्ष भनेर पनि हामी यहाँ बसेका छैनौँ होइन, दुईवटा पक्ष पनि होइन। हामी तपाईँहरूको पहिला चाहिँ कुरा सुनौँ होइन, र हाम्रो तर्फबाट मैले हाम्रो लिमिटेसन, कर्मचारीको आफ्ना लिमिटेसन तपाईँले सक्नुहुन्न भने किन बोलाउनु भएको छ पनि भन्नु होला होइन। त्यो आफ्नो ठाउँमा छ, ठिक छ। भोलि आवश्यक पऱ्यो भने माथिल्लो तहमा जाउँला, फेरि कुरा राखौँला होइन। तर मिटिङको एउटा मर्यादा कायम गरौँ होइन, कुरा राख्दाखेरि मर्यादित तपाईँहरूले राखौँ।
एकचोटि एउटा काम गरौँ सर, एकैछिन हजुरलाई रोकेँ, एकछिन सबै हामी यहाँभित्र को को छौँ हाजिर उठाउँ पहिला, मोबाइल नम्बर सहित प्लिज। नम्बर 1, को केसँग सम्बन्धित हुन्छ डिटेलमा राखौँ, कोसँग वार्ता गर्दैछौँ भनेर।
तपाईँहरू मर्यादा क्रम जारी राख्नु भएको छ?
एकछिन
तपाईँले मर्यादा क्रम जारी राख्नु भएको छ?
एकछिन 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 एकछिन, त्यो प्लिज पहिला उपस्थिति उठाऊ अनि सुरु गरौँ। ल
होइन, तपाईँले मर्यादा क्रम जारी राख्नु भएको छ, त्यति मात्र भन्नुहोस् न।
कुरा गरिनँ मैले, तपाईँलाई कोसँग वार्ता हुँदैछ भन्ने त राख्नु पऱ्यो नि रेकर्ड, परेन?
तपाईँलाई रेकर्ड चाहियो भए बञ्चरे डाँडा आउनुहोस्। तपाईँलाई रेकर्ड चाहियो भए बञ्चरे डाँडा आउनुहोस्। तपाईँलाई रेकर्ड दिनु परेको छैन। अब
मोबाइल नम्बर
बञ्चरे डाँडा
मोबाइल नम्बर नाम के मुद्दा चलाउनु
होइन, तपाईँलाई रेकर्ड किन चाहियो? के तपाईँले मुद्दा चलाउनु रेकर्ड चाहियो?
के त्यत्रो मुद्दा खेपिसकेको छ?
के चाहियो तपाईँलाई?
के ठुलो कुरो हाम्रो लागि?
लहर्दिएला फेरि विचार गर्नु मान्छेले अर्काले तपाईँको
अनि रेकर्ड चाहिँ उहाँलाई केलाई चाहियो रेकर्ड?
मोबाइल नम्बर
तपाईँलाई केलाई चाहियो?
कार्यक्रम सञ्चालक को हुनुहुन्छ ल भन्नुहोस् त मलाई। कार्यक्रम सञ्चालक को तपाईँले सुन्नुहोस् न, एउटा मेयरलाई बोल्न दिएपछि, एउटा गाउँपालिकाको अध्यक्षलाई बोल्न दिएपछि एउटा मेयरलाई बोल्न दिने हो कि जसले पनि जो पनि बोल्न पाउने हो?
तपाईँको शैली हो त्यो?
त्यही भएर म बोले हो यो मिटिङमा। तपाईँहरूको मिटिङ एउटा मर्यादा क्रम छैन तपाईँहरूको। जस्तो हाम्रो कहानी पालिकाको अध्यक्ष बोलेपछि धुनीबेसीको नगरपालिकाको मेयर बोल्नु पर्छ पर्दैन? पर्छ पर्दैन? छ मर्यादा तपाईँहरूको मर्यादा छ।
मर्यादा हुनलाई त पहिला चाहिँ के अरे स्थानीय तहको राय सल्लाह लिएर वडा अध्यक्षज्यूहरू तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू राख्नुहोस् भनेर अनि अध्यक्षको पालो आएर अनि मेयर साहबको आउनु पर्ने मर्यादै हो भने मर्यादा त छैन यहाँ। जसले जे जे मन लाग्छ त्यही जे बोल्ने हो।
आउनु के भोलि
होइन? त्यसो भए
सबभन्दा पहिला अति प्रभावित क्षेत्रको अहिलेको अवस्थामा मानबहादुर तामाङ कहाँ हुनुहुन्छ? हाम्रो वडा अध्यक्ष मानबहादुर तामाङ उहाँ हुनुहुन्छ। उहाँदेखि एउटा पीडा कसलाई पर्छ? जस्तो तपाईँहरूको यो सहरी विकासमा सबभन्दा पहिला प्रब्लम कसलाई पर्छ होइन र? एकैचोटि गृहमन्त्रीलाई त पर्दैन होला नि त, के हो? यदि हामी गल्ती हो बोले हो भने तपाईँको हाम्रो अहिले हामी यो आन्दोलन गरेको किन कसरी केलाई भन्दाखेरि हामीले तपाईँहरूसँग यत्रो टाइम तपाईँलाई दिइसकेको छ, तपाईँहरू होला नहोला, थियो थिएन आफ्नो ठाउँमा रह्यो, तर हामीले उहाँसँग एउटा यत्रो बैठकमा एउटा बालेन एउटा आउन सक्दैन। ऊ काठमाडौँ महानगरपालिका मेयर हो, बालेन कोही पनि होइन, ऊ एउटा पात्र हो। ऊ काठमाडौँ महानगरपालिकाको मेयर भएको भएर मात्रै बालेन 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 भन्नु पऱ्यो क्या, त्यो कोही पनि होइन। उमेरमा मभन्दा भाइ हो, पुच्चे हो त्यो बालेन, पदी हैसियतले काठमाडौँ महानगरपालिकाको मेयर हो, बुझ्नुभयो? त्यो कारणले गर्दा
यो चाहिँ विषय त होइन। यसो अब हामी विषयवस्तुमा छलफल गर्ने कि अरू विषय छलफल
होइन, तपाईँहरूले खालि हाम्रो
मैले मात्र के भनेको भने होइन, यहाँ चाहिँ मेयर साहबलाई नै ओपनिङ मेयर साहबले गर्नुभयो विषयवस्तु चाहिँ किन हामी यहाँ छलफल भएको, मेयर साहबले चिठी
मेयर साहबले बोलिसकेको
मेयर साहबले बोलेको कुरा मैले भनेको एउटा प्रब्लम चाहिँ ठाउँ मात्र भन्नु खोजेँ मैले।
यो चाहिँ चर्को आवाज गरेर टेबल ठोकेर केही पनि हुँदैन, समस्या समाधान हुँदैन कि होइन। तपाईँ पनि चर्को बोल्नुभयो, म पनि चर्को बोल्नु, सोल्युसन आउला
त्यो त लडौँ न, के ठुलो कुरा, मलाई त केही पनि छैन, किनभने तपाईँहरू गर्नु हुने लड्नु तयार किन यो अहिलेको अवस्थामा
राखौँ होइन सबैले। यो मार्ने मर्ने भन्नेतिर जाने होइन। त्यसो हो भने यहाँ हामीले के हो भने मिटिङमा बसिसकेपछि सबैको पालो आउँछ, राख्नु यहाँ राख्नु नि कुरो होइन, मेयर साहबले सुरुबाट राख्नु भएको छ होइन। यहाँहरूको कुरो पहिला राखौँ, सुनौँ, हाम्रो तर्फबाट चाहिँ सोल्युसन निस्किने रहेछ भने हामीले पनि केही कुरो राखौँला, होइन भने हाम्रो तर्फबाट निस्किने रहेन त भने हामीले केही भनौँला होइन, हामीले हाम्रो माथिल्लो तहमा चाहिँ हामी अवगत गराउँला होइन, माथिल्लो तहबाट आउला केही सोल्युसन आउला, केही आउला, छलफल होला होइन। यत्तिकै बसेर यहाँ हामी चर्को चर्को आवाज राखेर चाहिँ यसको सोल्युसन आउँदैन। मात्र मेरो नम्र निवेदन यहाँहरूलाई होइन, यो मिटिङमा बसेका छौँ, मिटिङको मर्यादा भन्न मात्रै, मर्यादा भनेको फेरि यहाँ हामी तल ठुलो सानो भन्न खोजेको होइन। मिटिङमा सबैले आफ्नो कुरा राख्दाखेरि चाहिँ अर्कोले चाहिँ सुनौँ होइन, र कुरा राखौँ, छलफल गरौँ, इस्युमा एजेन्डामा छलफल गरौँ होइन। यो विषयलाई चाहिँ कसरी खोल्न सकिन्छ? अब होइन हुँदै हुँदैन, अब त्यहीँ गएर लाइभै गर्ने हो भने त अब यहाँ बसेर छलफल गरेर हामीले सोल्युसन निकाल्न सकिन्न। यहाँबाट के सोल्युसन निकाल्न सकिन्छ त्यो हेरौँ, त्यो गरौँ होइन। यहाँ फेरि के छ भने मेरो आफ्नै सोल्युसन के अरे लिमिटेसन होला, उहाँ शिव साहबको आफ्नो लिमिटेसन छ होइन। अब यहाँ फेरि कस्तो हो भने यो हाम्रो जिम्मेवारी सबैका आफ्नो जिम्मेवारी छन् कि तपाईँले त भन्नुभयो नि मेयर साहबको आफ्नो जिम्मेवारी छ, अब उहाँको नागरिकको कुरा लिएर आउनु भएको छ, तपाईँ आफू पीडित होला होइन, तपाईँ म त चाहिँ के अरे पीडामा परेँ, मैले मेरो चाहिँ यो भेन्टिलेसन हुनु पऱ्यो, पीडा भेन्टिलेसन हुनु पऱ्यो भन्ने होला होइन। यो विषय छलफल गरेर नै सोल्युसन आउने हो होइन। अब हामीले छलफल निकाल्न सक्यौँ भने हामी निकालौँला, होइन भने हामीभन्दा माथिल्लो तहमा लैजाउँला नि त।
हुन्छ, होइन ठिक छ।
मिटिङ चाहिँ यसो गरौँ,
ल मैले यो कुरा बुझेँ। आज हजुरहरूले मिटिङमा कतिजनालाई बोलाउनु भएको र को कोलाई बोलाउनु भएको?
ल यो कुरा जानकारी पाउँ न हामी स्थानीय जनता अहिलेको अवस्थामा।
होइन, यहाँ सुन्नुहोस् है, यहाँ म रेस्पोन्स सुन्नुहोस् है। अब मैले तपाईँलाई, हामीलाई चाहिँ के हो भने स्थानीय सरकारले चिठी लेख्नुभयो, मेयर साहबले चिठी लेख्नुभयो, मेयर साहब आफै आउनु भएको छ, मेयर साहबले चिठी लेख्नुभयो, मेयर साहबलाई रेस्पोन्स गऱ्यौँ हामीले होइन। स्थानीय सरोकार राख्ने होइन, स्थानीय प्रभावित क्षेत्रमा सरोकार राख्ने सरोकार वालाहरूलाई पनि लिएर मिटिङमा उपस्थित हुन, प्रतिनिधित्व हुने गरी उपस्थित हुन भनेर हामीले चिठी लेख्यौँ। हामीले व्यक्ति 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 योलाई सबैलाई भनेर त चिठी लेख्ने त कुरो हुँदैन। हामीले ककटीलाई पनि त्यही भनेर लेख्यौँ, उहाँ मेयर साहबलाई पनि त्यही भनेर लेख्यौँ। अब आउनु भएको छ यहाँ, हामीले बुझ्ने त के हो भने को कोलाई लेख्नुभयो भनेर मैले हरेकलाई चिठी लेखेको त चिठी लेख्नु त सम्भव पनि नहोला नि होइन। फलानु फलानु व्यक्तिलाई चिठी लेख्ने भन्दा त हामीले त
ठिक छ, सोलुसनतिर जाउँ सर।
त्यो सोलुसनतिर जानु पऱ्यो कि मैले तपाईँलाई कसलाई चाहिँ चिठी लेखेँ कसलाई लेखेन सोलुसनतिर जानु पऱ्यो नि।
ऐन सञ्चालन, ऐन लागू
सोलुसन यस्तो सोलुसन एकछिन, सोलुसन केही पनि हुनेवाला छैन। मलाई बोल्न दिनुहोस्, अब म बोल्छु फोहोर मैलाको विषयमा। मैले पाउँछु बोल्न, पाउँदिनँ भने म अन्तिम बोल्नु छ भने म बोल्छु। किन पीडा हो यो बोले, किन भन्दा एउटा जाबो एउटा कर्मचारीले हामीलाई ओ तँलाई मिटिङमा आइज रे भन्दा हामी जान्छौँ। हामी राज्य पक्षसँग यसरी लडिरह मान्छे, डटेर लडिरह मान्छे
होइन, यहाँलाई चाहिँ मिटिङमा आइज भनेर कसले भन्यो?
किन म त्यहाँको अहिलेको फर्मुलामा आन्दोलन गर्ने व्यक्ति म पनि।
बुझेँ मैले, अनि त्यही भएर मेयर साहबहरूलाई हामीले चाहिँ हाम्रो के अरे
लु यसो ल तपाईँ भन्नुहुन्छ ल चारजना मेयर वडा अध्यक्षसँग मिटिङ बस्नुहोस्, हामी बस्दिनँ, हामी बाहिर हुन्छ। तपाईँ अग्री हुनुहुन्छ यो कुरामा?
सरोकारवाला हो होइन भने नबस, अब के भनौँ त हामीले भन्नु?
बिस्तारै बोलेर केही हुनेवाला छैन क्या, तपाईँ नगराउनुहोस्। हामी कानुन हामी पनि बुझेका छौँ। उहाँले अघि सिडिओ साहबले के भन्नुभयो, हुँदैन ल, हुँदैन भने हुँदैन। मिटिङ कतिवटा 176वटा त मिटिङ बैठक भइसक्यो, अब यो बसेर के होला?
कार्यान्वयन नहुने मिटिङ मात्रै हुने भने यिनीहरूलाई दिक्क भयो।
नमस्कार, म तपन उप्रेती, स्थानीय पीडित हो त्यहाँको। सबै पाकै हुनुहुन्छ यहाँ, सचिव लेभलमा हुनुहुन्छ, सिडिओ लेभलमा हुनुहुन्छ है। अब नागरिक पनि हो, नेपाल सरकारको ब्युरोक्रेसीमा काम गर्नुहुन्छ, लामो समयदेखि काम गर्नुहुन्छ, आफ्नो दायित्व होला नि त। एउटा मन्त्रालय भनिरहँदाखेरि, अदालत भनिरहँदाखेरि त्यहाँ बिल्डिङ मात्रै हुने हो, तर काम गर्ने त ब्रेनले हो, मान्छेले काम गर्ने हो। मानवीय संवेदना बोकेको नेतृत्व त्यो तपाईँहरू यदि एक्जिक्युटिभ पावरमा हुनुहुन्छ, जनताको समस्या समाधान गर्न सक्नुहुन्छ, त्यो ठाउँको जनताले के माग गरेका छन् त्यो माग समाधान गर्न सक्नुहुन्छ भनेदेखि यो फाइल गर्नु, अहिले रजिस्ट्रेसन गर्नु यो उपयुक्त हुन्छ। अनि टाइम एन्ड एगेन पटक पटक ओभर एन्ड ओभर 20 वर्ष भइसक्यो, 2-2.5 वर्ष मात्रै फोहोर व्यवस्थापन गर्ने भनेर राखेको सिस्टममा 20 वर्ष राज्यले डोमिनेन्टली फोहोर के अरे डम्प गरे। राज्यले यो या त्यो नियममा त्यहीँका जनताहरूलाई अब एउटा फ्रेक्सनल ग्रुप क्रिएट गरेर अनवान्टेड इम्प्लोइमेन्ट क्रिएट गरेर त्यहाँका मान्छे विरुद्ध त्यहाँका मान्छेलाई के अरे भिडाइरहेछ। र पछिल्लो समय बालेन सरको नाम लिन म चाहन्न थिएँ, यङ लिडर, पढेलेखो व्यक्तित्व, दारी पालेको फिलोसोफर टाइपको, यो देशको लागि एउटा सपना बनाउन सक्ने, योजना बनाउन सक्ने परियोजना भएको नेतालाई आएर हामी बालेन सरको जब फोहोर मैलाको विषयमा सम्बोधन गर्न जानुभयो, हामीले माला पनि लाउन खोज्यौँ। हामी यो फोहोर मैलाको समाधान के समस्या समाधान नगरिकन, दिगो समाधान नगरिकन, दीर्घकालीन समाधान नगरिकन हामी यो तपाईँहरूको यो स्वागतलाई म स्वीकार गर्न सक्दिनँ भन्ने लेभलको अभिव्यक्ति दिनुभएको बालेन सर। हाम्रो भाइ निरन भाइले भन्नुभयो बालेन हराएको सूचना भेटाएको दिन भेटा उपस्थित गराउन 1 लाख भन्दा पनि उहाँ आउनु भएन। कुरो कहाँ लगेर मैले कनेक्ट गर्ने खोजेको हो भने प्लिज तपाईँहरू सबैले सुन्नु होला है, तपाईँले रेस्पोन्सिबल हुनुहुन्छ भनेदेखि कुरो के हो भने एउटा कसले के पद लिएर काम गरेको महत्त्वपूर्ण कुरा होइन, तपाईँहरूको उद्देश्य छ कि छैन हाम्रो समाज समाधान गर्ने। यदि तपाईँहरूको ड्युटिफुल्ली तपाईँको पेमेन्ट बेसिसमा तपाईँको तलबे काम गर्नु भइरहेछ भनेदेखि तपाईँले केही फाइल उठाउनु पर्दैन, केही कुरा माइनर उठाउनु पर्दैन। तपाईँहरूले रेस्पोन्सिबिलिटी लिएर काम गर्नुहुन्छ कि हुन्न? छिटो साहब काठमाडौँ यहीँ हुनुहुन्छ, अहिले भन्नुभयो हाम्रो हरिभाइलाई आफ्नो लिमिटेसन हुन्छ, अफकोर्स एनआरकी हुनु हुँदैन, तर डिएसपी साहब अहिले हाम्रो वडाध्यक्षज्यूले भन्नुभएको छ, हाम्रो जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ। मेरो महानगरपालिकाको भक्त ललितपुर हामी आएको यसो गाउँका झुरे त्यहाँका मान्छे फोहोर मैलाको क्रोनिक डिजिजको कारणले गर्दाखेरि, रेस्पिरेटरी प्रब्लमको कारणले गर्दाखेरि सबै मान्छेहरूको अनुहार पनि चाउरी परेका छन्, अनुहारमा साइनिङ पनि छैन, खाइलाई पाए मान्छे छैनन्। उहाँले सिधै हेपेर मैले सिडिओ साहबलाई भन्न चाहन्छु, तपाईँहरूले के के गर्दै हुनुहुन्छ तपाईँहरूलाई उठाएर लैजानु भन्नुभयो उहाँले। यत्तिकै जुन कुराले म उहाँले भनेको कुरालाई म दोहोऱ्याउन चाहन्छु। यो पनि एउटा यस्तो यो राज्य भने कि हामीले टेरोरिजम खप्न, जनताले टेरोरिजम खप्न हो।
अब त्यहाँका काठमाडौँको जनता अथवा काठमाडौँ साहबले गरेको निर्देशनको विरुद्ध के हामी लागिरहेर हामी के त्यो अस्तिको अवस्था निम्त्याउनु पर्ने हो? इनफ is enough हो कि सर? जब अति हुन्छ नि, अति भएपछि सोसियल मिडियामा नेपाल सरकारमा लामो समय सत्तासीन दलहरूले लामो समय सोसियल मिडिया मार्फतबाट एकचोटि सरकारको विरुद्ध अथवा सरकारको पक्षमा पोस्ट गर्दाखेरि 10-15 लाख नेगेटिभ कमेन्ट आउँथ्यो। यो सरकारले कुरो बुझ्नु पर्दैन थियो। कति हेलचेक्राइ गर्यो, कति हेलचेक्राइ गर्यो। ओहो, म त जनपक्षीय काम गरेको थिएँ, मैले त पपुलर काम गरेको रहेनछु नि भन्ने कुरो सरकारले बुझ्नुहुन्न त। तपाईँहरूको पेन्सन भइसकेको छ, लगभग पेन्सन हुने अवस्थामा तपाईँ पुग्दै हुनुहुन्छ भनिसकेपछि तपाईँ आफ्नो लाइबिलिटिज, आफ्नो रेस्पोन्सिबिलिटी अनुसार तपाईँले के के काम गर्नुभयो? डम्पिङ साइटको पीडित जनताको माग अनुसार तपाईँले मैले पनि सम्बोधन गर्नुपर्छ भने के के गर्नुभयो? इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कुराहरू रुकुम कालीकोट पनि भएको। हामी फोहोर मैलाको त्यो ठाउँमा भनिरहँदा गर्दाखेरि फोहोर मैला चाहिँ हाम्रो टाउकोमा ट्याग लाउँदाखेरि गर्दाखेरि हामीलाई फोहोर मैलाको उसमा ट्रेडिङ गरिरहँदाखेरि हाम्रो त्यहाँको फोहोर मैला भन्ने बित्तिकै हाम्रो 50% भ्यालु छ डिह्युमेनाइज गरिरहेको छ हामीलाई। बुझ्नु भएको छ यो कुराहरू? तपाईँले कुरा बुझ्नु भएको छ? सिडिओ साहब, तपाईँ हजुरहरू एक लेभलको प्रमोसन हुँदै सिडिओ हुनुभएको छ, सचिव हुनुभएको छ, मुख्य सचिव हुनुहोला, के के हुनुहोला, म त्यो नाम भन्न चाहन्न, कुन कुन लेभल हो त्यो आफ्नै लेभलको एक लेभलको प्यारामिटर छ। तर आम जनताको माग के हो? हाम्रो घन्ना सरले भन्नुभएको छ त्यहाँ बस्तीरहित फोहोर मैला व्यवस्थापन गर्न सकिन्छ र पछि एरियालाई त्यो फोहोर मैला चाहिँ रहे बापत चाहिँ त्यो ठाउँ चाहिँ एकदम प्राइडफुल त्यहाँको जनताले गर्न सक्छन् भन्ने त्यो ठाउँ फोहोर मैला लाने, नत्र टालटुलले कुराकानी गरेर तपाईँहरू सबै बुढो, मैले सरहरू चस्मा लगाएर त हेर्नु परिरहेको छ सर, मैले हजुरलाई सबैलाई भनिरहेको छु, तपाईँहरू सबैले कुरो थाहा छ, सरिता म्याडमलाई थाहा छ, यो भाइ अलिक कोर्टीमा काम गर्ने हाम्रा यी कुराहरू काठमाडौँ महानगरपालिकाका हाम्रा पाठक भाइलाई पनि थाहा छ, धेरैलाई थाहा छ।
म सिंहदरबारको फोहोर सिंहदरबार म कलन यहाँबाट निक्लेर अब भाइलाई दिन्छु यहाँबाट।
तर इनफ is enough. राज्यले केपी ओली सरकारले छ नि सर, कुरो नाम त लिनै पर्छ, उसका अनपपुलारिटीको बारेमा उसले कहिले पनि जान्नै चाहेन।
म कलन म तपाईँलाई यहाँबाट निक्लेपछि म यहाँबाट निक्लेपछि तपाईँलाई फोन गर्छु है।
एउटा मैले फेरि त्यही कुरा रिस्ट्रेस गर्न चाहेँ, ओहो म त ठिक रहेनछु भनेर किन नसोचेको, मैले ठिक काम गरेको छु भने किन नसोचेको? मैले के कुरो जान्न खोजेको भने तपाईँहरू ठिक काम गर्न चाहनुहुन्छ? अब चाहनुहुन्छ? मेरो प्रश्न तपाईँहरू सबैले कर्मचारीहरूलाई खास गरी अब अहिले त नागरिक सरकार छ, कस्ता सर अहिले हाम्रो कुलमान सरले हामीलाई ठुलो आशा छ, उहाँहरूले हाम्रो पक्षमा सम्बोधन गर्नुहोला, एक्जिक्युटिभ लेभलमा काम गर्नुहोला र तत्काल मन्त्री परिषदले निर्णय गराएर निश्चित कुरा GPS mapping गराएर त्यहाँका पीडितको पक्षमा फैसला गर्नुहोला, निश्चित रकम चाहिएको अवस्थामा पनि त्यो पनि सुनिश्चित गर्नुहोला भन्ने विषयमा हामी शीघ्र तपाईँहरू मार्फतबाट यो होस् भनेर कोअर्डिनेसन होस् भनेर हामी चाहन्छौँ।
हजुर भन्नु।
यदि तपाईँहरूले कोअर्डिनेसन मात्रै गरेर थुमथुनी मात्रै कुराकानी हो भने तपाईँहरू यदि मेरा कुरा के रहे यो कुरा कुनै पनि रजिस्ट्रेसन गर्न सकिँदैन भन्ने कुराकानी छ भने यो आजको डिस्कसनमा कुनै औचित्य रहँदैन।
ल ल बसौँ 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 बसौँ।
यदि औचित्यपूर्ण बनाउन चाहनुहुन्छ भनेदेखि सरिता म्याडम यहाँ हुनुहुन्छ, बालेन शाह मान्छे हो, हामी जनावर होइन।
बिहानै बिहानै बसौँ, बिहान बसौँ।
टु वे कम्युनिकेसन गरौँ न, फेसमा बसेर लजिकल्ली कुराकानी गरौँ न। केही अलिकति भोइसलेसहरूलाई अथवा केही गरिब जनताहरूलाई अनवान्टेड जाहिर अथवा आवश्यक जाहिर खुवाएको भरले मलाई पनि मैले यो कुरा रेकर्ड होस्,
उपमेयरलाई दिनु, उपमेयरलाई ल ल
त्यही नागरिकता लिएर आऊ, 15-20 जना रोजगार त तपाईँहरूलाई मिल्छ भन्ने खालका केही फ्याक्सनल ग्रुपहरूले म पनि इन्फर्मेसन गरेर आएको थिएँ।
बिहानै बिहानै गरौँ न।
भनिसकेपछि त्यहाँका मान्छेको विरुद्ध फुटाउने र राज गर्ने यस्तो भण्डालिजम, स्टेटरिजम गर्नु यो अनुचित छ। यो चिजको हामी पूर्ण खेद गर्न चाहन्छौँ।
हामी बसौँ अनि पछि गरौँला नि ल।
र सरकारका सचिवज्यूहरू, सिडिओ साहबहरू, तपाईँहरू केटीकेटी हुनुहुन्न, तपाईँहरू 20 वर्षको उमेर भए तपाईँ सिडिओ हुनुहुन्थ्यो र तपाईँ 20-22 वर्षको टिनेजर भए अथवा जेनी पुस्ताकै भए सायद तपाईँ सचिवज्यू नै हुनुहुन्थ्यो होला।
ल ल हजुर।
तपाईँहरू बौद्धिकता प्रयोग गर्नुहोस्। अब त्यहाँको जनतालाई इनफ is enough भनेर एट एनी कस्ट आफ्नो अधिकारको लागि मर्न मार्न जे गर्न पनि हो सरकारले सक्छ चाह्यो भनेदेखि। अब तपाईँहरू मिसयुज अफ पावर, सिडिओ साहबसँग अधिकार हुन्छ नि त पावर युज गर्ने, तर कृपया त्यो पावर मिसयुज नगर्नु होला। मैले सायद अरू साथीहरूले केही कुरो गरेर राख्न चाहनुहुन्छ होला। त्यहाँका जनताहरूको पीडितको प्रतिनिधित्व लिँदै जनप्रतिनिधिले भन्नुभएको छ कमसेकम 1500 मिटरको रेडिकल त्यसको फोकल पोइन्ट बनाएर तपाईँहरूले अधिकारको प्लान, आवश्यक रकम कुन मन्त्रालय मार्फतबाट चाहिँ त्यो कोसँग बसेर चाहिँ सम्झौता गर्ने त्यो कुराकानी हुने हो। मन्त्री परिषदको क्याबिनेटबाट निर्णय गराएर यो काम चाहिँ गराउनु होला। र यदि हामीसँग सम्झौता गर्न चाहनुहुन्छ र त्यसको लागि अब तपाईँहरूसँग अहिले पत्याउने वातावरण नभएको कारणले गर्दा सकेसम्म अलिकति एक्जिक्युटिभ लेभलमा अलिकति प्र्याग्मेटिक लिडर, प्र्याग्मेटिक एक्टिभिटी सायद बुझ्नुहुन्छ यति भाषा।
मतलब सक्रिय भएर काम गर्न सक्ने नेतृत्व देशले चाहेको केही समय मैले पनि कुलमान सरलाई मान्छु एक लेभलमा, किनभने उहाँको कार्यक्रमहरू देख्दाखेरि त्यस कारणले सकेसम्म जनताको अपेक्षाको धरोहर उहाँको सामुन्ने उहाँ जनताको अगाडि पीडित ठाउँ भएकै ठाउँमा ल्याउनु भने सायद जनताहरूलाई मनाउन सकिन्छ कि भन्ने मेरो चाहिँ ऊ छ, आशा छ, हामी सबैको आशा त्यही छ। अब यदि जनप्रतिनिधिज्यू मार्फत के कुरा भन्न चाहन्छु भने तपाईँहरूले जम्पी वेमा फ्लिम्सी वेमा अब आजसम्म जे भयो भयो, अब आइन्दा तपाईँहरूलाई हामी चिनेको छ, हामीलाई पनि चिन्नु होला प्लिज। इनफ is enough, बस यति मात्रै मेरो।